नमस्कार, गुड मर्निङ र सुप्रभात। आज वैशाख 5 गते। सरिता, अहिलेसम्म ठिक छ?
एकदम ठिक छ आशिष, आज वैशाख 5 गते।
अप्रिल 18 र वेडनेसडे। यहाँ सबैजनालाई स्वागत छ, स्वागत सबैजनालाई। Sarita, good to have you back. Let's start the day.
एकदम एक दिन मात्र छुट्टी ल्यायो हो आशिष, त्यसरी भेकेसनै लिएर गए जस्तो कुरा नगर होइन। Good morning, good morning Nepal, सबैजनालाई बिहान बिहान सुप्रभात। सुन न आशिष, आज अठतीर्थिया हो नि, थाहा छ तिमीलाई? पहिला पहिला त काठमाडौँ वरिपरि छ्याप छ्यापती नै भनौँ न, एकदम बाटो बाटोमै हामी सानो हुँदाखेरि सातु र सरबत बाँडेको मलाई एकदम याद छ। कि तिमीलाई याद छ त्यो इन्स्टेन्सेसहरू?
याद छ, तिमीले भनेको अनुसार एक त यो दिनमा खानी नै धेरै याद हुन्छ होइन, अरू बेला खाइँदैन, त्यो सरबत र सातु खानी भएको भएर पनि बढी याद हुन्छ। तर तिमीले भने जस्तै हो, पहिले चाहिँ चोक चोकमा, बजारहरूमा, स्पेसली यो के अरे मिठाई पसल, खानेकुराको कारोबार गर्ने पसलेहरूले पनि त्यो दिन चाहिँ मतलब सर्वसाधारणलाई त्यहाँ आउनेमा जानेलाई चाहिँ सातु सरबत बाँड्ने र टेबल राखेर बाँड्ने चाहिँ मलाई याद छ।
है, आजकल मैले देख्दिनँ कि I don't know, यो मेट्रोपोलिटन हुँदै जाँदा, यो विकासीकरण हुँदै जाँदाखेरि चाहिँ यो चिजहरू घटेको हो कि मान्छेसँग टाइम नभए हो कि के होला?
मेरो विचारमा हुन्छ, तर धेरै सीमित भएको छ। र पहिले चाहिँ के हुन्थ्यो भने बाटोघाटोहरू अलिकति खुला थियो, गाडी कम थियो, हामीले याद गरिन्थ्यो यस्तो कुराहरू। अब अहिले हामीलाई ट्राफिक जाम यताउतामा याद हुँदैन, त्यति मात्रै कुरा हो।
त्यो पनि हो। अनि अर्को कुरा, अब कुरा निकालिहालेँ मैले, आजको दिनमा चाहिँ हाम्रो शिव पार्वतीजीको बिहा भएको दिन हो रे होइन। अनि आज चाहिँ कसैले यदि बिहा गर्न चाहेमा चाहिँ लगन हेरिराख्नु पर्दैन रे, आजको दिन चाहिँ बिहाको लागि शुभ छ अरे।
रे
के छ त विचार? अब रे त रे भन्नु पऱ्यो नि म यसमा।
मेरो त विचार छैन, केही विचार जति भइसक्यो।
ठिकै छ, यदि यहाँले बिहा गर्ने विचार छ भने चाहिँ आजको दिन शुभ छ।
हो, आज बिहाहरू धेरै आजहरू हुन्छन् बिहा होइन, अपरझट बिहा गर्नुपर्नेमा चाहिँ यो लगनमा बिहा गर्ने छ र आज बिहा गर्ने सबैजनालाई शुभकामना।
शुभकामना है, भेरी गुड। हुन त आजकल यो हामीहरूको समय परिस्थितिले गर्दा पनि होला होइन, लगन भनेर पहिलाको जस्तो यही महिनामा मात्र भन्ने हुँदैन। विदेशबाट आउनुहुन्छ, पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो टाइम अनुसारले बिहाको लगन मिलाइदिनुहुन्छ पण्डितजीले होइन। तर पनि आज चाहिँ एकदम थाहा पाइएकै मिलेकै लगन भएको दिन छ, आजको दिन चाहिँ बिहाको लागि शुभ छ होइन। हामी के छ आजको अरू अरू
तिम्रो केही यसमा आजको केही छ? गुड।
मेरो त यसैमै गयो जस्तो लाग्यो मलाई आज होइन। तर मैले एउटा कुरा चाहिँ मैले आफूले फिल गरेको कुरा जुन मलाई सेयर गर्न मन थियो, मैले जहिले पनि सद्विचार, पोजिटिभ थिङ्किङ, पोजिटिभ थिङ्किङ भन्दै गर्दा त्यो एक्ट कहिलेकाहीँ यदि आफैले गरेको नथाहा पाइकन गरेको पाइयो र त्यसले चाहिँ अर्काको अनुहारमा एउटा स्माइल राखिदियो भने it just makes our day. For example भनौँ है, अब काठमाडौँको ट्राफिक, काठमाडौँमा ड्राइभ गर्न पऱ्यो भने एक हिसाबले त्यो मान्छेको ब्लड प्रेसर हाई हुन्छ जस्तो लाग्छ मलाई आशिष, किनकि कहिले कसैलाई गाली गरिराख्या हुन्छ, कहिले कोहीसँग रिसाइराख्या हुन्छ, त्यो त एउटा कोअर्डिनेसन अर्कोले कसरी चलाउँछ भन्ने हिसाबले हामीले चलाउनु पर्ने हुँदा त्यो भइरहेको हुन्छ।
हजुर।
अनि बाटो बटुवालाई एकैछिन कुर्यो, उसले thank you भन्यो अथवा आफूले कसैलाई thank you भन्यो भन्दाखेरि उनीहरूको त्यो एउटा जेस्चरले चाहिँ मलाई एकदम रमाइलो आनन्द प्रदान गर्छ।
हो
It just makes my day कि सानो कुरा मलाई मेन्सन गर, अथवा ट्राफिकलाई यसो हात उठायो भने त्यही smile which is very rare, traffic हाँसेको त मैले देखेकै हुँदिनँ होइन।
हो, एकदम होइन, हो
सो I make sure कि सानो मेरो एउटा बेहोराले चाहिँ उहाँहरूलाई स्माइल आओस्।
होइन, एकदम। मलाई याद छ, तिमीले पहिले हामीले कुरा गर्दाखेरि पनि यो कुरा उठाएको थियौ कि तिमीले thank you कार्डको कुरा गरेको थियौ ट्राफिक पुलिसलाई, हामीले पहिलेदेखि नै भनिरहेको हो उहाँहरूको कामको लागि। र एउटा चाहिँ के छ भने काठमाडौँको मैले विचार गरेको मान्छेहरूको ट्राफिकको साइकोलोजी चाहिँ हामीलाई जहिले पनि ट्राफिकले गर्दा काहीँ जान हतार भइरहेको हुन्छ कि, अनि त्यो हतारको स्ट्रेस आउने हो मान्छेलाई। र कस्तो हुन्छ भने हतार भइरहेको बेलामा अनि 1 सेकेन्ड 2 सेकेन्ड पनि कसैले गर्दा ढिलो भयो भने त्यही 5 मिनट जस्तो फिल हुन्छ कि, अनि मान्छेलाई त्यहाँ आफ्नो त्यो रिस चाहिँ मान्छेले निकालिहाल्छ, हर्न बजाइहाल्ने हुन्छ होइन।
हो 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 हो,
त्यति बेलामा आफ्नो अलिकति रिस कन्ट्रोल गरेर 1-2 मिनट हो, केही संसारको अन्त्य हुनेवाला छैन, कसैले तपाईँलाई फाँसीमा चढाउनेवाला छैन।
छैन छैन
त्यही भएर एकअर्कासँगको व्यवहार चाहिँ त्यो अवस्थाले त्यसलाई नराम्रो व्यवहारमा नपर्न दोष होइन त। गुड, आज I think मेरो विचारमा एकदम राम्रो सुविचार भयो।
है। आशिष, हाम्रो छलफल त भइ नै हाल्छ, हामी गरौँला पनि, हामी रेगुलर स्केड्युलमा एकचोटि जाने कि बरु है?
र जाउँ जाउँ, त्यही रेगुलर सेगमेन्टमै जाउँ। आजको कार्यक्रमहरू हामी एकचोटि हेरौँ। What's in store for today.
तपाईँ हाम्रा आजका कार्यक्रमहरू। तिमीले पत्रिकामा केही पढ्ने मौका पायौ आशिष?
पत्रिकामा मैले त्यही एकदम ठुलो हेडलाइन छ है, यो सरकारले खारोज गर्यो यातायात सिन्डिकेट भनेर, र हामीले बारम्बार कुरा गर्ने रह्यो। एकदमै राम्रो मेरो विचारमा सरकारको कदम, मन्त्री परिषदले नै निर्णय गरेछ र अब चाहिँ यातायात व्यवसायीले चाहिँ व्यापार नै रजिस्टर गर्नुपर्छ, कम्पनी नै दर्ता गर्नुपर्छ। पहिले जस्तो सङ्घ संस्था दर्ता गरेर सिन्डिकेसन गरेर जुन चाहिँ यातायात चलाउने व्यवस्था थियो त्यसलाई चाहिँ खारिज गरेको छ र पुरानोलाई अब नवीकरण नगर्ने र नयाँ दर्ता नगर्ने निर्णय भएको छ। यो एकदमै राम्रो हो र यो कदमलाई चाहिँ हामी सबैजनाले सराहनीय कदम हो।
एकदमै सराहनीय छ होइन यो कुरा। मैले यो न्युज आयो कि म हाम्रो को होस्ट समीरलाई सम्झिन्छु, उसले यातना व्यवसायी भन्छ जहिले पनि होइन, अनि एकदमै पर्सिस्टेन्टली लागिराखेको पनि हो। र अर्को एउटा राम्रो कुरा चाहिँ आजकल यो न्युजहरूमा एकदमै पोजिटिभ न्युजहरू सुन्नमा पढ्नमा मैले पाइरहेको छु, जुन मैले आफूले फिल गरेको कुरा हो होइन। र अर्को चाहिँ आजको कान्तिपुरमा एकदम धेरै स्पोर्ट्सको न्युज मैले पढेँ होइन। महिला भलिबललाई साथ भारतीय आइएम च्याम्पियन अनि निकासतिर नेपाली क्रिकेट हुन्छ नि। अनि अहिले हेर्दैखेरि पनि पहिला पहिला हामीलाई खेल्दाखेरि लुकेर जानु पर्थ्यो, पढ पढ भन्ने हुन्थ्यो भने अहिले बुवा आमाले नै पनि पढाइलाई जत्तिकै खेलकुदलाई पनि इम्पोर्टेन्स दिन थाल्नु भएको छ होइन। यो कुराले चाहिँ म यो पनि एउटा अर्को पोजिटिभ न्युज जुन मैले तिमीलाई सेयर गर्न
र विद्यालयहरूमा कलेजहरूमा पनि आजकल स्पोर्ट्स एक्टिभिटीहरू धेरै बढेको म पाउँछु, अलिक व्यवस्थित पनि भएको छ होइन। धेरै कलेज लेभलको स्पोर्ट्सहरू बास्केटबल, क्रिकेट, फुटबल, भलिबल, अनेक किसिमको स्विमिङ, टेनिस होइन, यस्तोमा पनि र स्टुडेन्टहरूलाई पनि स्पोर्ट्समा चाहिँ धेरै फोकस भएको जस्तो मलाई फिल हुन्छ। तिमीले पनि त्यसलाई विचार गरेका छौ?
होइन,
अहिले स्कुलहरूले पनि यसलाई अलिकति बढी नै इन्करेज गरेको छ, त्यो पेरेन्ट्सहरूको सपोर्टले पनि होला कि सायद।
एकदमै होइन, एकदमै एज अ प्यारेन्ट्स पनि हो र as a school somebody who runs the school पनि हो आशिष। मेरो चाहिँ सबैभन्दा ठुलो फोकस चाहिँ के हो भने तिमी कुनै पनि खेलकुदमा इन्भल्भ छौ भने तिमी एकदमै डिसिप्लिन्ड हुन्छौ कि यसले भोलि गइसकेपछि तिमी ग्रो अप भइसकेपछि साथीसँगको एउटा कुसङ्गतलाई टाइम हुँदैन तिमीसँग। तिमीले यत्तिकै खाली टाइममा जुन रक्सी चुरोट खाने सिक्छौ नि त्यो हुँदैन, अथवा तिमीले रक्सी चुरोट खायौ भने पनि भोलि तिम्रो ट्रेनिङ अथवा प्र्याक्टिस हुन्छ, त्यसले तिमीलाई डिस्टर्ब गर्ने हुनाले तिमीले गर्दैनौ। स्पोर्ट्स सँगसँगै अर्को नेगेटिभिटी एउटा एकदमै छुट्ने र नराम्रो सङ्गतमा जाने चान्सेस एकदमै कम हुने हुनाले पनि म त त्यसलाई एउटा एकदमै पहिलो प्राथमिकतामा राख्छु के स्पोर्ट्सलाई।
हो, होइन, एकदम त्यसमा त कुनै दुई मतै छैन।
Don't you think?
यसले भनौँ न एउटा लिडरसिप क्वालिटीदेखि लिएर मान्छेको आफ्नो अरूहरूसँग गर्ने स्पोर्ट्सम्यानसिप स्पिरिट जुन हामीले भन्छौँ, त्यो पछि गएर पनि कलेजमा इभन कामै गर्दाखेरि पनि जबमा पनि त्यसले चाहिँ धेरै फरक पार्छ, whether you play sports or not. अनि एनिवे लिङ्किङ स्पोर्ट्स विथ कामसँग पनि कर्पोरेट पनि आजकल हेर न, कर्पोरेट पनि there is cricket, there is futsal, there is football, there is badminton, tennis छ, स्नुकर, कति कम्पिटिसनहरू कर्पोरेटै पनि गरिन्छ। भन्दाखेरि कर्पोरेट लेभलमा आएपछि पनि if you are a good sports person, you are a good employee, I think employee हुन्छ ऊ तिमी चाहिँ होइन।
अनि एकदमै ट्रु हो। र यो पनि कस्तो भने कर्पोरेटले पनि आफ्नो फाइदाको लागि हेरेको कि if they have good workers, disciplined workers, it's beneficial for them rather than somebody who is not utilizing their time.
yeah, Lazy, lethargic एन्ड नेगेटिभ मान्छे
हो कि होइन भन न, हेर त्यही भएर यो सबै सबै जोडिएको छ। र अर्को कुरा अब स्पोर्ट्सको कुरा तिमीले निकालिहाल्यौ। हामीले साना साना हुँदाखेरि स्कुलमा सिक्ने स्पोर्ट्सले सबैजना खेलाडी बन्छन् भन्ने त छैन, तर त्यसले चाहिँ हामीलाई इन रियल वर्ल्ड सिनारियो भोलि गएर डिसिप्लिन, टाइम म्यानेजमेन्ट यो सबै कुराहरू सिकाउने हुनाले नै त्यो शब्द आयो होला कि तिमीले अघि भनेको स्पोर्ट्सम्यान स्पिरिट है।
हो, स्पोर्ट्सम्यान हो, स्पोर्ट्स स्पिरिट भन्नु पऱ्यो अहिले चाहिँ, म्यान चाहिँ अलिकति ब्यालेन्स गरौँ।
या यस्तो छ, अब म्यानलाई जेनेरिक टर्ममा लिने, जसरी सरलाई लिइन्छ नि त्यसरी अब म्यान वुमेन, मैले त्यो सेक्सुअल ओरिएन्टेसन छुट्याएको भन्दा पनि होइन भन त।
तर उत्पत्ति नै अलि अब त्यसलाई बिस्तारै फेज आउट गरौँ होइन, त्यो टर्मलाई स्पोर्ट्स स्पिरिट होइन, स्पिरिट अफ the sports.
ठिक छ, हस्, स्पोर्ट्स स्पिरिट ठिक छ। या
र आज यही स्पिरिट अफ the स्पोर्ट्ससँगै हामी नेपाली समाचारतिर लाग्छौँ र समाचारमा हुनुहुन्छ आज श्री र श्रद्धा।
लाग्छ र श्रद्धा
र अब 8 बजे फेरि हामी समाचारपछि तपाईँहरूसँग फेरि यो कार्यक्रम कन्टिन्यू गर्छौँ,
हाम्रो गेस्ट हुनुहुन्छ आज, हामी गेस्टको साथ आउनेछौँ। रमाइलो छलफल जुन हामीले पहिला छलफल गरेको छौँ त्यसको निरन्तरता दिनको लागि।
हेर्दै गर्नुहोला।
We can start the show.
होइन, मलाई तिमीले स्क्यानरमा राख्थ्यौ। स्वागत छ सबैजनालाई। I thought you gonna start.
That's fine, not a problem.
Anyway, सबैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा र आज हामीले अघि भने जस्तै विशेष अतिथिहरू हुनुहुन्छ हाम्रो आजको कार्यक्रममा। र Sarita, why don't you do the introductions?
I will. 8 बजिसकेको छ र फेरि पनि यहाँहरूलाई फेरि हाम्रो दोस्रो संस्करणमा स्वागत गर्छौँ। And once again good morning Nepal. अस्ति समीर र म हुँदाखेरि हामीले छलफल गरेका थियौँ, रेगुलर इस्युजहरूलाई हामी जहिले पनि क्याजुअल टक बनाउँछौँ, तर यो कुरा चाहिँ रेगुलर छैन है, we want to point it out है भनेर जहिले पनि भनिरहेको हुन्छौँ होइन। अनि यो हाम्रो काठमाडौँको, हुन त काठमाडौँ बाहिर पनि छ, कुनै पनि नेपालका सहरहरूमा यो चौपायाहरू, छाडा छोडिएका चौपायाहरूको प्रब्लमको बारेमा हामीले अस्ति कुरा गरेका थियौँ आशिष, र हामीले मौका पायौँ भने हामी अतिथि लिएर आएर यसको बारेमा विशेष जानकारीमा कुरा गर्नेछौँ पनि भनेका थियौँ होइन। अनि हामीलाई इन्ट्रेस्टिङ के लाग्यो भने ठ्याक्कै यही फिल्डमा लाग्नुभएका भन्दा आफू बेग्लै फिल्डमा संलग्न हुनुभएका, तर यसलाई चाहिँ प्रब्लम छ भनेर देख्नुभएका र सबैजनालाई पुट टुगेदर गरेर यो प्रब्लमलाई कसरी सल्भ गर्ने त भनेर रिसेन्टली एउटा प्रोग्राम गर्नुभएको थियो उहाँहरूले। अनि हामीलाई गुड मर्निङ नेपाल टिमलाई यो एकदमै इन्ट्रेस्टिङ टपिक लाग्यो। सो we thought आउनुहोस् हाम्रो प्रोग्राममा आउनु र हामी यसको बारेमा कुरा गरौँ भनेर। त्यसैले आज हाम्रो अतिथि हुनुहुन्छ, she is a social worker अनि भोलिन्टियर ट्रेनर पनि हो। उहाँ स्ट्रेस रिलिफको बारेमा कुरा गर्नुहुन्छ, धेरै पोजिटिभिटीको बारेमा कुरा गर्नुहुन्छ, अनि हेर्दैखेरि ल पोजिटिभ कुरा गर्नुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ र प्रब्लमलाई चाहिँ सोल्युसनमा कसरी लाने भनेर कुरा गर्नुहुन्छ। She would be a very good guest for our show भनेर आज हामीले निभा मान प्रधानजीलाई बोलाएका छौँ र निभा
निभा माथेमा।
माथि
एम प्रधान, निभा माथेमा प्रधान, I'm sorry, बोलाएका छौँ। र उहाँ सँगसँगै हामीसँग हुनुहुन्छ प्रोफेसर
हिरेन्द्र मान प्रधान।
हिरेन्द्र।
हिरेन्द्र मान प्रधानजी हुनुहुन्छ, chairperson of Kathmandu Engineering College. Totally different from the topic that we are talking about. र मैले दुवैजनाको नाम बिगारेँ, धेरै धेरै माफ पाऊँ, बट यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद छ।
धन्यवाद।
आशिष,
अनि निभाजी, यहाँलाई त एज अ कर्पोरेट ट्रेनरको रोलमा हुनुहुन्छ र सोसियल वर्कमा पनि हुनुहुन्छ। यो पर्टिकुलर इस्यु जुन चाहिँ हामीले सरिताले कुरा गर्यो, यो चौपाया खुला छाडा चौपायालाई व्यवस्थित कसरी गर्ने भन्नेमा यो कुरा तपाईँको कसरी यसमा सुरु गर्नुभयो यो काम अहिले?
हजुर, म चाहिँ कम्प्लिटली एक्सपर्ट पनि होइन यो एरियामा। खालि मेरो चाहिँ एउटा कथा भनौँ न, स्टोरी एउटा के छ भनेदेखि म बिहान चाहिँ वकिङ जान्छु। वकिङ जाँदाखेरि चाहिँ यो सानो बाछा जहिले पनि अगाडि आइराख्ने कि आँखा अगाडि, अनि एकदम दुब्लो करङै करङ भएको। अनि त्यसपछि चाहिँ के होला यस्तो भनेर अनि दिनदिनै देख्ने, दिनदिनै देख्ने। अनि एक दिन त मैले सहनै नसकेर मैले घरमा पनि लगेर ब्याकयार्डमा राखेर घाँसपात यति खाँदो रहेछ भने पनि थाहा थिएन मलाई, गाईको बारेमा केही थाहा थिएन। सो पछि मैले बुझेँ कि नेपालमा चाहिँ बाछाहरू, बुल्सहरू, मेल काफहरूलाई चाहिँ बाहिर फ्यालिदिने रहेछ, because they have no productive level, they don't give milk, they don't have babies भनेर त्यस्तो। अनि मैले 2-3 हप्ता के राखेँ, त्यसपछि मैले खोज्न थालेँ एउटा सेल्टर त कतै होला, जसरी पनि हुनसक्छ भनेर साथीभाइहरूलाई सोद्धाखेरि अनि एउटा चाहिँ गाई बाछा संस्था भन्ने पशुपतिमा रहेछ भनेर अनि त्यहाँ फोन गरेर आफू हेर्न गएँ र त्यहाँ चाहिँ 160-70वटा यस्तै बाटोको गाईहरू लगेर एकजना न्यौपानेजी भन्नेले चाहिँ राख्नु भएको रहेछ। अनि त्यहाँ उहाँलाई भने, हेर्नुहोस् यस्तो त यति धेरै छ, मेरो घरको पहिला बाछा लिनुहोस्, म जसरी पनि चन्दा उठाउने काम गर्छु, तपाईँलाई खानासाना यस्तो बाछालाई चाहिन्छ भनेर त्यहाँबाट सुरु भयो। अनि त्यसपछि मैले चाहिँ यति गरेर पुगेन, अब मान्छेलाई अलि अवेरनेस त हुनु पर्यो।
हजुर
सो सबैलाई मैले यो मेरो बाछाको कथा सुनाउँदाखेरि चाहिँ सबैले ए निभा हामी पनि यसमा सहभागी हुन्छु नि भन्दै सबैजनाले त्यस्तो भनेपछि कसैले चाहिँ क्यास, कसैले इन काइन्ड के, कसैले चाहिँ हामी सागपातहरू यसो बटुल्छु, यो गर्छु त्यो गर्छु।
हजुर
अनि एउटा कम्पनी अग्नि भन्नेले चाहिँ एउटा ओल्ड ट्रक पनि डोनेट गर्छु भनेर गर्यो पनि। अनि अब त्यस्तो गरेर चाहिँ सबैजनाले अब आसमान एउटा संस्था छ होइन, कमल केसी तुलाधर भन्ने हुनुहुन्छ, अनि उहाँको थ्रुबाट उहाँले पनि म पनि सहभागी हुन्छु र उहाँ हरिन्द्रमान प्रधानजी चाहिँ केइसी काठमाडौँ इन्जिनियरिङ कलेजको, मैले चाहिँ 3 हप्ता अगाडि उहाँको फ्याकल्टी उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो, निभाजी तपाईँ चाहिँ इन्टरनेसनल कर्पोरेट ट्रेनर हुनुहुन्छ आर्ट अफ लिभिङ संस्थाबाट, सो हाम्रो 90जना फ्याकल्टीहरूलाई चाहिँ यो ट्रेनिङ चाहिएको छ, we need to learn how to manage our stress and we need to learn how to have the human values के, so there is more positive environment in our college because we have close to 1500 students.
हजुर
So अझै हामी as a human being how to be better and how to make our environment better भनेर उहाँले चाहिँ त्यो गरेर हामीले 3 दिनको कोर्स के गरेको थिएँ। अनि उहाँहरूको फेरि उद्देश्य पनि के छ भनेदेखि आफू मात्रै राम्रो भएर राम्रो गरेर नहुने, let's do some community work भनेर चाहिँ अनि हामीले फ्यु फन्ड रेज गरेका थियौँ कि।
हजुर, मैले हिरण्यजीलाई पनि मैले त्यही तपाईँले इन्ट्रोडक्सन गर्दाखेरि भन्नुभएको थियो, यहाँले पनि अब एउटा ट्रेनिङ गर्दा गर्दै उहाँसँगको यो कुरा सुनेर केइसी काठमाडौँ इन्जिनियरिङ कलेजको यहाँ चेयरपर्सन हुनुहुन्छ हिरेन्द्रजी, हिरेन्द्रजीले पनि यसमा एउटा होस्टेमा हैसै गर्नुभयो। यहाँको चाहिँ कसरी यो विचार कहाँबाट जुर्यो?
बेसिकली जसरी उहाँले भन्नुभयो नि बाछाको प्रब्लम यस्तो एकदम सेन्टिमेन्टल हिसाबले उहाँ प्रेजेन्ट गरेपछि मैले पनि हामीले पनि के गर्न सक्छौँ कि भन्ने हिसाबले मैले भने ठिक छ, त्यसो भए चाहिँ काठमाडौँ इन्जिनियरिङ कलेज पनि हामी इन्ट्रेस्टेड छौँ, हामीले पनि हेल्प गर्छौँ, कसरी गर्न सकिन्छ, काइन्डबाट हुन्छ कि अथवा फ्याकल्टीबाट हुन्छ कि एज ए कलेज पनि we want to get involve.
हजुर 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 हजुर
किनभने हामीले पनि देखिराखेको जहिले पनि एक्सिडेन्टहरू हुने, अलिकति न्युसेन्स पनि हुने, गाईहरू चाहिँ सडकमा हुँदाखेरि अनि विदेशीहरू आउँदाखेरि पनि अलिकति त्यो फिलिङ हुने जस्तो भएर एटलिस्ट इनिसिएसन उहाँले दिएको हुनाले, उहाँले गरेको हुनाले will also work together and do something भन्ने हिसाबले म पनि उहाँलाई चाहिँ नि साथ दिन चाहिँ नि लागेको।
हजुर हजुर हो हजुर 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 हजुर
अघि कुरा गर्दाखेरि वीरेन्द्रजीले 90जना चाहिँ स्टाफहरू मेरो फ्याकल्टी मेम्बर्सहरू थियो भनेर भन्नुभएको थियो, उहाँहरूको रेस्पोन्स कस्तो थियो?
फ्याकल्टी उहाँहरू पनि राम्रै थियो, उहाँले पनि let's do something भनेर मेरो आफ्नो पनि सोचाइ र उहाँ हाम्रो पनि के सोचाइ भने हामी त हरेक दिन 1 रुपियाँ उठाउँ and collect it and let's do something socially भनेर। हाम्रो इभन विद्यार्थीहरूको पनि छ ह्याप्पिनेस क्लब भन्ने, इभन हामीले विद्यार्थीलाई पनि यो आर्ट अफ लिभिङको कोर्स चाहिँ गरेका छौँ।
हजुर हजुर
किन हामी सिकाउँछौँ कसरी कमाउने भनेर काम गर्ने, तर कसरी चाहिँ जिउने राम्रोसँग भन्ने किसिमबाट पनि सिक्नुपर्छ भने हामीले ह्याप्पिनेस कोर्स भनेर सबै विद्यार्थीलाई हामी दिएछौँ।
हो
अनि त्यो फ्याकल्टीहरूलाई पनि विभिन्न टाइममा विभिन्न कोर्सहरू लिए, यो चाहिँ अलिकति हायर लेभलको पनि भयो यो कर्पोरेट ट्रेनिङ प्रोग्राम भनेर। अनि त्योमा पनि हुँदाखेरि let's be positive, यहाँ त जम्मै इन्भाइरोमेन्ट नै नेगेटिभ भएको ठाउँमा यहाँ केही हुँदैन भन्ने सुरु हुन्छ, त्यस कारण let's do something भन्ने हिसाबले हामी अगाडि बढिरहेको हो।
हजुर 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 हजुर
हामीलाई इन्ट्रेस्टिङ लागेको फ्याक्टर पनि त्यही थियो कि इन्जिनियरिङ कलेजको चेयरपर्सन अनि भलिन्टियर ट्रेनर सबैजना अरू पनि संस्थाहरू थियो भन्नुभयो, मिलेर चाहिँ ल यो गाई बाछाको सेल्टरलाई यसलाई चाहिँ कसरी तह लगाउने भन्ने कुरालाई फोकस गर्नुभएको थियो, त्यसैमै हामीले फोकस गरिरहेको थियौँ। फेरि गोइङ ब्याक टु निभाजी, कस्तो भयो यसको आउटकम, हामीले कहाँ पुग्यौँ हामी त्यसपछि यो इभेन्टपछि, त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
पहिला चाहिँ मलाई थाहा थिएन। अब एउटा प्रोग्राम गरौँ, एउटा प्लेटफर्म क्रिएट गरौँ जहाँ कि सबैजना आउन सक्छ, whoever is concerned human beings। अब गाई बाछा भनेको सडकको भनेको त तपाईँ हामीलाई केही कन्सर्नकै कुरा खास गरी हाम्रो रेस्पोन्सिबिलिटी होइन नि। तैपनि के हुँदो रहेछ भने मान्छे भएर जन्मेपछि चाहिँ because compare to animals we have higher faculty to think about। अनि के हुँदो रहेछ भने if you have a sense of belonging, अब त्यही आर्ट अफ लिभिङमा हामीले सिक्ने कुराहरू पनि एउटा दुइटा त्यही हो, नलेज पोइन्टहरू। If you have a sense of belonging to something or someone, then you will do something about it rather than complain about it। सानो सानोमा भए पनि। अब यो चाहिँ के भयो भने मैले याकेनेटी होटलमा त्यहाँ जिएम हुनुहुन्छ मनिका भन्ने, अनि उहाँले चाहिँ अस्ति इन्टरनेसनल वुमेन्स डेमा एउटा सानो प्रोग्राम गर्नुभएको थियो। त्यति बेला फेरि मैले यो बाछाकै कथा सुनाएँ सबैलाई, अनि सबैजना ओहो अब हामीले के गर्न सक्छ जस्तो भयो। अनि उहाँ जिएमले के भन्नुभयो भने हामी याकेनेटी होटललाई पनि यो प्रब्लम देखिरहेको छु, we want to do something, what can I do, what can we do निभाजी भन्नुभयो। अनि मैले के भने मनिका, we don't have a venue, एउटा कुनै प्लेटफर्म यस्तो भयो भने oh we can offer you the hall and I can serve some tea भनेपछि हुन्छ। त्यसै 20-30 जना जम्मा गरेर let's see, you invite your friends, I invite my friends। अनि मैले त्यही कन्ट्याक्ट्सहरूलाई ल है we are having this program on 5th of April, so that's when it was भन्दाखेरि that one told that one, that one told that।
हजुर
त्यो प्रोग्राममा हाम्रो we had like amazing gathering, over 100 people, and the hotel was very gracious, because मैले भने कि नेपालमा कसले पनि आरएसभिपी गर्नेवाला छैन, so I have no idea, if 30 people show up I'll be very happy भनेको थिएँ। सो सबैजना आएकोहरू they were very passionate about this cause, which was amazing। अनि त्यहाँ चाहिँ मैले दुईवटा मात्रै संस्था थाहा थियो, गाई बाछा र कुकुरको। त्यहाँ त 6 संस्थाहरू who have been doing this for the past 10-15 plus years and they've been finding solutions in their own area। So उहाँहरूले पनि एकअर्कालाई फर्स्ट टाइम भेट्न भइरहेको थियो त्यहाँ प्लेटफर्ममा आउँदाखेरि। So I had each of them give a lil talk, what was their story, how did they start and how could everybody help। So त्यति मात्रै थियो, अरू केही थिएन त्यो प्रोग्राममा। अनि हाम्रो एउटा कमिटी जस्तो सफ्ट कमिटी बनाएको छौँ र श्रीराम माथि चाहिँ उहाँ एआइटिएम र जेभियर एकाडेमीको चेयरपर्सन हुनुहुन्छ, दया फाउन्डेसनबाट किपा माथेमा हन्डा र मिका माथेमा उहाँहरू पनि आबद्ध हुनुहुन्थ्यो, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट। अनि त्यसपछि हाम्रो आर्ट अफ लिभिङ संस्थाबाट we had few people, Sandeep Shaji भन्ने पनि उहाँ आर्ट अफ लिभिङमै हुनुहुन्छ, he is a chairperson of his own company and Everyone was coming together र प्रवीर राणा भन्ने हुनुहुन्थ्यो र रिता वैद्य, उहाँ पनि आर्ट अफ लिभिङसँग हुनुहुन्छ। So there were Art of Living individuals and Ramesh Bastola, he is in the secretariat. र हामी सबैजना मिलेर चाहिँ अब यो कसरी टेकिङ it forward भन्दाखेरि Media 9 was there to cover and then Nepali Times and few other Republica were there. So it was good. And then Samirji from Kantipur TV. So that was really wonderful. And he did say, we will contact you because this seems like a viable thing what we can do. र म एउटा के भन्नु खोज्छु नि, यो डग सेल्टरबाट भक्तपुरबाट डाक्टर प्रणव जोशी भन्नु हुनुहुन्छ। He has had the dog shelter for few years, over 10 years I believe. अनि उहाँले चाहिँ भक्तपुरमा चाहिँ कसो गर्नुभएको रहेछ भने he has made ways to connect with the government, municipality, मेयरसँग, र त्यहाँ चाहिँ एकदम सपोर्ट आउँछ अरे गभर्मेन्टबाट। गाई बाछाहरू कि त कुकुरहरू घाइते भएको छ भने the municipality comes and picks it up and takes it to the right place. So I said, can we replicate that in Kathmandu? त्यो भएपछि त कुरै सोल्युसन। अनि मेरो कुनै साथीहरूले चाहिँ they connected us to Fire and Ice. अनि होटल याकिनेटीले पनि डेली उनीहरूको भेजिटेबल चप गर्छ नि। अब hotel, I mean restaurant Fire and आइसले Italian owner हुनुहुन्छ उहाँ, उहाँले पनि मैले जस्तो गाईलाई चाहिँ घरमा ल्याएर 3 महिना पाल्नु भएको रहेछ। So we had the same story. So she was also very passionate and she said, let me know how I can help. र अस्ति भर्खर भेजिटेबल दुई ब्याच चाहिँ पिक गर्नु भइसक्यो गाई बाछा संस्थाले। एक एकपल्ट गर्दाखेरि 20-30 किलो आउने रहेछ। भनेपछि त it's really सबैजनाले पैसै दिनुपर्छ भने पनि छैन।
हो, होइन निभाजी, हामीलाई पनि एउटा कुरा के रमाइलो लागेको भने तपाईँले जुन एउटा सानो आफूलाई परेको कजलाई एउटा प्लेटफर्ममा लग्नुभयो र त्यो प्लेटफर्ममा लग्ने बित्तिकै हिरणजी आउनुभयो, त्यस्तै गरी अरू मान्छेहरू आए जो चाहिँ यो कजको लागि केही गरौँ भन्ने मान्छे अलरेडी थियो।
सो
सो यो एउटा राम्रो इक्जाम्पल चाहिँ यो म गर्छु हामी सक्छौँ भन्ने हामीले जुन गुड मर्निङ नेपालमा यो कुरा गरिरहन्छौँ कि you don't have to wait for the government to do everything, you can also do something when the cause is good, the intention is good, आफै काम हुन्छ भन्ने कुरामा चाहिँ यो राम्रो इक्जाम्पल हो।
exactly,
त्यही भएर तपाईँहरूले गर्नुभएको कुरा र तपाईँले सपोर्टको लागि हाम्रो तर्फबाट एकचोटि फेरि तपाईँलाई धेरै धेरै बधाई छ भन्नु पऱ्यो।
एकदमै एकदमै एकदम सराहनीय छ यो काम होइन।
धन्यवाद।
हामी आफै नै पनि ओहो भनेर जस्तो भएको थियो र यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि गाई बाछा संस्थामा पनि लग्यो तर उहाँहरूलाई पानी बाहेक खाने चिज त्यति हुँदैन भन्दै हुनुहुन्थ्यो। यहाँले भन्नुभयो कि फायर एन्ड आइसले नै 30 किलो
त्यतिसम्म आउँछ कुनै दिन
भेजिटेबल
दिन, ओके, अनि प्लिज क्यारी अन।
है। अनि उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ। अब कुनै संस्था, अब यो 3वटा गाईको 3वटा कुकुरको छ भने गाईकोबाट कनेक्ट चाहिँ हाम्रो काम, मेरो काम चाहिँ अहिले चाहिँ कनेक्टिङ the individuals भइरहेछ। अनि उहाँले चाहिँ यो दिन म बुधबार आएर 10 बजे बिहान पिकअप गर्छु, हुन्छ त्यो टाइम एकदम ठिक छ हामीलाई भनेपछि, किनभने रेस्टुरेन्टहरूले पनि होटलहरूले त्यो भेजिटेबल्सहरू काटेर आएपछि 2-3 दिन राख्यो भने बिग्रिन्छ पनि, फेरि उनीहरूलाई पनि it's too much of त्यो यो कम्पोस्ट मटेरियल, सो उहाँहरूलाई पनि it's a big help.
बिग्रिन्छ। हो हो हो।
त्यो कहाँ फ्याल्ने भन्नुको सट्टा it goes to the animals. So अहिले त्यो सुरु भएकोले अब अझै we need help and support. र अब फाउन्डेसन, अब यो यसमा चाहिँ फन्डिङहरू आउँदाखेरि उहाँ केइसीको फ्याकल्टीहरूले हेल्प गर्छु भन्नुभएको छ, को कति कहाँबाट पैसा आयो।
जस्तै कसरी त्यो अलिकति डिटेलमा भनिदिनु न।
एउटा त हामीले एउटा गाईलाई त हामी एडप्ट गर्ने भनिसक्यौँ, it cost some money होइन। अब रफली कति आउँछ I don't know होइन, तर हामी त्यति त हामी एउटा गाईलाई त एडप्ट गरिहाल्छौँ। प्लस हामी चाहिँ नि फ्याकल्टीहरूले चाहिँ नि डाइरेक्टली इन्भल्भ भएर त्यहाँ गएर के गर्न सकिन्छ, विद्यार्थीहरू पनि लागिरहेको थियो त्यहाँ, लास्ट टाइम गएको पनि थियो, सरसफाइ गर्नेदेखि लिएर तरकारीहरू चाहिँ नि कलेक्ट गरेर दिने यो प्रोसेसमा हामी डाइरेक्ट पनि लाग्न सक्छौँ। एक्चुली के भयो भने हामीले चाहिँ नि गर्न चाहिराखेको तर नगरिराखेको, त्यो चाहिँ जुन चाहिँ निवाजीले चाहिँ एकदम कनेक्ट गर्नुभयो जुन किसिमबाट चाहिँ स्टोरी भनेर त्यसमा लागेको।
हजुर हजुर।
अदरवाइज के भयो भने हामी रुल्स एन्ड रेगुलेसनलाई मात्रै पर्खिरहेको, ए यो रुल बनाएन,
एकदम
हो हो हो
यसो गरेन, यसलाई समातेर लैजानु पर्ने यस्तो कुराहरू। र अहिले आएर के भने हामी पनि के गर्न सक्छौँ र अवेरनेस मेन थिङ ल्याउने हो सबैलाई कि let's keep our street चाहिँ नि फ्री अफ एनिमल्स, डग भयो, काउजहरू नै भयो, अरू अरू थिङ्स पनि।
हजुर।
अब यसरी चाहिँ गर्दाखेरि मेरो विचारमा हामीले चाहिँ अवेरनेस ल्याएपछि पक्कै पनि अरू पनि आउँछ जस्तो लाग्छ, हामीले चाहिँ पक्कै सहयोग गर्छ जस्तो लाग्छ।
हो, सब यो आफैमा पनि example हो।
It's just initiation, maybe will request Kantipur Television also adopt one or two cows.
हजुर, होइन, यो यस्तो छ, अब यहाँले भन्नुभएको जस्तै यो एउटा राम्रो पक्ष यसबाट के देखिन्छ भने यो निभाजीले सुरु गर्नुभएको एउटा इनिसिएसनबाट कि काम कसैले गर्छु भनेपछि राम्रो काम छ भने उसलाई सपोर्ट गर्न मान्छे अटोमेटिकली आउँछ भन्ने पनि एउटा राम्रो उदाहरण रहेछ यो।
यसरी चाहिँ अगाडि बढ्ने हो हामीहरू।
र I'm sure निभाजी, अब अर्को मिटिङ जब तपाईँले गर्नुहुन्छ अथवा अर्को कोअर्डिनेटिङ मिटिङमा I'm sure there will be more people like Hiranji, उहाँले चाहिँ जस्तो म के गर्न सक्छु भनेर, किनभने सानो यो धेरै लामो समय त भएको छैन होइन, कति एक महिना जति,
छैन, एक महिनै
पनि भएको छैन।
एक महिना पनि भएको छैन।
भएको छैन, 2 हप्ता मात्रै भयो, 2 हप्ता।
यो चाहिँ मैले कसरी हेर्छु भने पर्फेक्ट यो ह्युमेनिटेरियन एक्टको एउटा पर्फेक्ट इक्जाम्पल हो जुन सुरुवात यहाँहरूले गर्नुभयो, एकदमै सराहनीय पनि छ। र फेरि धर्म गर्नलाई मन्दिर जाने, त्यो गर्ने, पूजापाठ गर्ने गर्नु जरुरी छैन। ए हाम्रो तर्फबाट हामीले सकिने सानो कुरा, जस्तै यहाँलाई राहत भयो, बाछालाई लगेर त्यहाँ राखिदिइसकेपछि एउटा एक किसिमको ढुक्क भयो, भोलिदेखि त्यो बाछा बाटोमा देख्नु परेन होइन। अनि अर्को यहाँले अघि मेन्सन गर्दै हुनुहुन्थ्यो कि यहाँबाट चाहिँ हामीले गोरुहरूलाई काभ्रे पठाउन सकिने त्यो प्रोसेस के भन्दै हुनुहुन्थ्यो एकचोटि डिटेलमा।
हजुर, अब एउटा संस्थाले चाहिँ के गर्न आँट्यो, अब खालि बाटोबाट बटुल्दै राख्दाखेरि पनि भएन होइन। अनि उहाँको चाहिँ अहिले 170वटा भइसकेको छ, यस्तै धेरै जस्तो त मेल काफ बुल भन्ने कि के भन्ने सानसानै बाछाहरू छन्।
हजुर हजुर हजुर
सो त्यहाँबाट चाहिँ उहाँले काभ्रेमा त्यो जङ्गलमा चाहिँ अलिकति केपेबल के एबल उहाँहरूलाई चाहिँ त्यो तिनीहरूलाई चाहिँ 50वटालाई त्यहाँ ट्रान्सपोर्ट गर्न सक्यो भने त्यो ट्रान्सपोर्टेसनको फेरि कस्तो रहेछ भने प्राइसिङ त्यो ठुलो ठुलो ट्रक, एउटा ट्रकमा चाहिँ 10-15वटा अटाउने, सो वान वे 70 किलोमिटरको लागि 32,000 त्यस्तो रहेछ कि। सो त्यसको लागि पनि त अब फन्ड चाहियो।
हजुर
सो उहाँले 50वटा त्यता पठायो भने he has more space for more cows from the street at least इन्टेरियमलाई।
हजुर हजुर हजुर
अनि त्यहाँ खुवाएर भ्यागुते इन्जेक्सन भन्दो रहेछ, रोग भन्दो रहेछ, त्यो आउँदा साथै उहाँले चाहिँ भ्यागुते त्यो गर्नु हुँदो रहेछ होइन। अब डाक्टर प्रणव जोशी जो चाहिँ भेट हुनुहुन्छ, उहाँले चाहिँ कहिले पनि पैसाहरू डोनेसन लिनु हुँदैन रहेछ। मैले भने यस्तो यस्तो अब तपाईँलाई पनि दिनेवाला छु भनेर भन्दा no no I don't take, किनभने उहाँ आफै भेट भएर भेट सर्भिसको पैसा जुन उठ्छ त्यो चाहिँ कुकुरहरूलाई भुइँचालोपछि 45 dogs he had in the shelter है, त्यस्तो रहेछ। अनि उहाँको चाहिँ अमेरिकाबाटै 5 स्टुडेन्ट्स एभ्री टाइम आउने रहेछ टु टेक the training.
हजुर
त्यो भेटहरूलाई चाहिँ उहाँले अब गाई बाछाकोमा फर फ्री सर्भिस पठाउन आँट्नु भएको छ। So
ए हजुर
Very good.
look how the connections are being made.
हजुर हजुर
एउटा त खानाको भयो, एउटा भेट सर्भिसेस भयो। त्यस्तो भएपछि चाहिँ we the more people we can connect to each other, the more help there is के।
हजुर। अनि म निमाजी एउटा अर्को कुरा के देखाएँ भने जस्तो हामीले भनौँ न नागरिकहरूले नै एउटा लेभलमा यो सल्भ गरिसकेपछि त अब गभर्मेन्टलाई पनि आएर काम गर्नलाई सजिलो हुन्छ, किनभने अल्टिमेटली त महानगरपालिकाको पनि रेस्पोन्सिबिलिटी छ यसलाई म्यानेज गर्नलाई, ट्राफिकमा होस्, रोडमा होस्, अवस्थितको कुरा, एक्सिडेन्टको कुरा छ, विभिन्न कुराहरू छ। सो अब तपाईँहरूले एउटा यो फर्मल एउटा बडी बनाउनु भयो, अवेरनेस पनि भइसक्यो, काम पनि कसरी गर्ने भन्ने भइसकेपछि महानगरपालिकाले पनि यसमा तपाईँहरूलाई पक्कै पनि सहयोग गर्छ र हामी पनि भन्छौँ कि सहयोग गर्नुपर्छ, किनभने केही अब तपाईँहरूले भनौँ पब्लिक इनिसिएसन त
Awareness
यस,
भइसकेको छ यसमा होइन।
एकदमै। फेरि अनि यहाँ भन्नुभयो कि दुईजना मात्रै यो डग सेल्टर अथवा यो सेल्टरहरूको मान्छेहरू जसले दिइराख्नु भएको थियो उहाँहरूलाई बोलाएको थिएँ, तर आउँदाखेरि 6जना आउनुभयो भनेर।
6जना आउनुभयो। त्यो पनि भेरी इन्ट्रेस्टिङ, किनभने अब को आउँछ कसरी सर्ट टाइममा कि एक हप्ताभित्र यो प्रोग्राम, किनभने होटेलले चाहिँ मेरो हाम्रो हल यति बेला अभाइलेबल छ भन्दा साथै हामीले चाहिँ त्यो मैले उ गरिहालेँ। अनि एकले अर्कालाई भनेपछि हाम्रो 6वटा सेल्टर त्यहाँ, ए दुई तिनवटा त गाईकै भयो, अनि अर्को दुई तिनवटा चाहिँ डग सेल्टर।
मैले बुझ्न खोजेको चाहिँ उहाँहरूको रेस्पोन्स कस्तो थियो अथवा के उहाँहरूलाई गाह्रो साह्रो परेको कुराहरू के थियो, since they are the one who are giving shelter to dog र काउजहरूलाई?
पहिला सुरुमा चाहिँ they were very happy to meet each other, they had not met each other पहिला, they knew about each other. तर उहाँले फेरि कुराको कुरामा सल्लाह सापट्टि ए हामीले चाहिँ यसरी सुरु गरेँ, मैले चाहिँ यसो गरेँ भन्दाखेरि पनि I could see the dynamics के, so they were very happy.
okay,
अनि अर्को चाहिँ अब जस्तो डक्टर प्रणव जोशीले चाहिँ त्यो काउ सेल्टरलाई हेल्प गर्नेवाला छ नि, not only उ त्यो but with the vets that's coming from the US है, त्यो टाइम टाइममा पठाएर त्यो गर्ने।
हजुर हजुर
सो त्यस्तो भएपछि चाहिँ एभ्रिबडी फिल्स मोर स्ट्रेन्थन छ नि, एम्पावर्ड, हामी एक्लै छैन रहेछ भन्ने त्यो उहाँहरूलाई चाहिँ मनमा आयो कि।
हो हो
अनि म अर्को के कुरा भन्छु भने यो talking again about the human values and all that, अब हामी आफूले त आफ्नो लागि गर्न सक्छ, but these are like helpless animals है।
हजुर हो
अनि त्यो बाटोमा देख्दाखेरि first of all it's human hazard. 1 out of 3 accidents are due to the cows or animals on the street, त्यो पनि मिडल अफ the highway. अनि म त के बुझ्दैन भने त्यो मान्छेहरू जसले चाहिँ बाहिर पठाएको छ, हाउ बरु कतै घाँस भएको ठाउँमा राखिदिउँ, not in the middle of a ring road.
There is no grass, there is no water, there is nothing. And how is it possible भने नि त्यो फेरि hordes of it, there's so many. So त्यो चाहिँ if we don't do something now, it will only keep multiplying भन्ने किसिमले। So we are also really happy, all the people who are involved.
हजुर हजुर। अनि डेफिनेटली यहाँको एकदम सराहनीय काम हो र तपाईँबाट अब मान्छेले सिक्दै गर्छन् होला। हिरेनजीले चाहिँ अब भनौँ न, यो केइसीको आगामी कार्यक्रमहरू के छ त?
आगामी।
अब यसमा यस्तै किसिमले अगाडि के गर्ने काउ एउटा हामीले एडप्ट गरे भन्नुभयो, यसपछि अब यहाँहरूको यो कार्यक्रम सम्बन्धी।
अब मेन चाहिँ अब कस्तो किसिमको प्रब्लम आउँछ होइन, हामीसँगले हामीले हाम्रो विद्यार्थीहरू पनि छ, हाम्रो ह्याप्पिनेस क्लब पनि छ, they are also interest in doing something.
हजुर।
हाम्रो हेल्पिङ ह्यान्ड भन्ने पनि छ क्लबहरू विद्यार्थीहरूको, they really want do something.
हजुर हजुर हजुर
त्यस कारणले उनीहरूलाई चाहिँ युज गरेर अब के गर्न सकिन्छ, सरसफाइमा गर्ने हो कि के गर्न सकिन्छ, अब हेरेर उयो let's see के के प्रब्लममा अवेरनेसमा ल्याउने स्टुडेन्ट्सहरूलाई ग्रुपहरू।
हजुर। अवेरनेसमा पनि लगाउन सकिन्छ स्टुडेन्टहरूलाई, किनभने अलिकति ठुलो ग्रुपहरू हुन्छन् उहाँहरू। हजुर।
अनि उहाँले त्यो ह्याप्पिनेस क्लब भन्नुभयो नि, अब हाम्रो आर्ट अफ लिभिङकै अन्तर्गत चाहिँ अल these हामी भलिन्टियर्स, अब I was a banker, then I became a social worker, अरू अरू पनि they are teachers who are also, they have their own businesses or their own lines of profession. अनि सकुना दानी भन्ने हुनुहुन्छ, she opened the Happiness Club. Bhavesh Khanal, he taught quite a few of the students. अनि त्यसपछि रितिका पोदार। सो केएसीलाई हामीलाई इन्ट्रोड्युस गर्ने नै फेरि रिता वैद्य भन्ने हुनुहुन्छ। So all of them were instrumental in helping with the student population के। अनि ह्याप्पिनेस क्लब खोल्यो। सो यो गरेपछि चाहिँ there is immediate.
मैले किन यो गर्नु खोजेको भने सबै विद्यार्थीहरू पनि नेगेटिभ हो एभ्रिथिङ, तर पोजिटिभिटी कसरी ल्याउने भन्दाखेरि
हजुर
Very good.
मैले अलिकति बुझेको meditation and yoga is the only thing, अरू केही छैन भन्ने मलाई लागेको थियो।
हजुर हजुर हजुर
र चाहिँ अनि मैले सुने पनि थिएँ आर्ट अफ लिभिङले सर्टेन कोर्सहरू दिनुहुन्छ, त्यसले चाहिँ गर्दाखेरि स्टुडेन्ट्सहरू पनि पोजिटिभ हुन्छ, अनि पोजिटिभ भएपछि they will be better भन्ने हिसाबले त्यसरी लागिरहेको
हजुर हजुर।
हस्,
हामीले।
अब हाम्रो समयलाई अलिक।
हामीसँग जम्मा अब 1 मिनट मात्रै बाँकी छ। हेर्नु न, समय कति चाँडै गएछ। सबैभन्दा पहिला त यो इनिसिएटिभ लिएर डिफ्रेन्ट पार्ट्स अफ लाइफको मान्छेलाई सँगै राखेर एउटा पोजिटिभ कजको लागि तपाईँले जुन लिएजनको रूपमा काम गर्नुभएको छ, त्यो धेरै नै सराहनीय छ। त्यसको लागि धन्यवाद। र यहाँले पनि आफ्नो व्यस्तता बावजुद त्यत्रो स्टुडेन्टहरू कलेज हेर्दा हेर्दै पनि पोजिटिभ भाइब्स, पोजिटिभ मोटिभेसन हुनुपर्छ भनेर आफ्नो स्टुडेन्टको लागि र यो पोजिटिभ कजको लागि योगदान दिनुभएको छ, त्यसको लागि धेरै धेरै
हजुर।
ल यहाँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद। एकदमै रमाइलो भयो, यहाँहरूको टाइम दिनुभयो, धेरै कुरा सिकियो।
Thank you so much.
धेरै धेरै धन्यवाद
ल धन्यवाद यहाँहरूलाई
र निवाजीको
धन्यवाद छ।
पनि मौका दिनुभयो।
चाहिँ आगामी कार्यक्रम यो सम्बन्धी अझ सक्सेसफुल होस् होइन, यहाँले अझ हामी पनि के सपोर्ट गर्न सक्छौँ हामी पनि सपोर्ट गरौँला र यहाँको आउने दिनको इनिसिएसन्सहरूको लागि अल the best र thank you so much for coming.
हजुर, thank you so much. हस्, Kantipur.
Thank you.
अब हामी सविता इङ्ग्लिस समाचारतिर लागौँ। अगेन गेस्टहरूलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को रमाइलो टपिक लिएर हामी छलफललाई आउँछौँ। हाम्रो अब अङ्ग्रेजी समाचारमा हुनुहुन्छ अमित प्याकुरेल र भोलि फेरि भेट्ने बाचासहित आजलाई धेरै धेरै धन्यवाद।
र यहाँको दिन शुभ रहोस्।
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.